Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. सधैँ झैँ आजको लेक्चरमा म ग्रेड 11 को काइनेमेटिक्स भन्ने टपिकबाट एउटा एनालाइटिकल प्रब्लमलाई डिल गर्न गइरहेको छु। यस्ता खालका एनालाइटिकल प्रब्लमहरू एक्जाम पोइन्ट अफ भ्यूले अति नै इम्पोर्टेन्ट मानिन्छन्। प्रब्लमलाई क्लियरली बुझ्नका लागि भिडियोको अन्त्यसम्म रहेर हेर्नुहोला र हामी क्वेसनलाई स्क्रिनमा देख्न सक्छौँ र क्वेसनमा भनिएको छ the slope in graph of two physical quantity can give a new physical quantity. क्वेसनले यो कुरा सिम्पली हामीलाई नलेजका रूपमा दिएको हो। यसले भन्न खोजेको के हो भने कुनै पनि दुईटा फिजिकल क्वान्टिटिजलाई लिएर हामी उनीहरू बीचको ग्राफ प्लट गर्न सक्छौँ। जस्तै हामी यो फिगरमा देख्न सक्छौँ वाई एक्सिसमा डिस्प्लेसमेन्टलाई लिएको छ, त्यस्तै गरिकन एक्स एक्सिसमा टाइमलाई लिएको छ। यी दुई यहाँ डिफरेन्ट दुईटा फिजिकल क्वान्टिटिजहरू हुन् र यी दुई फिजिकल क्वान्टिटिजहरूलाई लिएर हामीले यहाँ एउटा ग्राफ प्लट गरेको देख्न सक्छौँ र हामी यो ग्राफको थ्रुबाट स्लोप क्यालकुलेट गर्न सक्छौँ र क्वेसनमा दिएको इन्फर्मेसन अनुसार उक्त स्लोपले चाहिँ नयाँ फिजिकल क्वान्टिटीलाई डिफाइन गर्छ भन्ने कुरा हो। अब यो इन्फर्मेसन सँगसँगै क्वेसनले क्वेसन नम्बर ए मा सोधेको छ what is the slope of VT graph. यहाँनिर VT graph भन्नुको अर्थ भेलोसिटी टाइम ग्राफ हो। क्वेसनले हामीलाई भेलोसिटी टाइम ग्राफको स्लोप के हो भनेर सोधेको छ भने यहाँ क्वेसनको इन्फर्मेसनमा भने अनुरूप कुनै पनि दुईटा फिजिकल क्वान्टिटीको ग्राफको स्लोपले नयाँ फिजिकल क्वान्टिटीलाई डिफाइन गर्छ र यहाँ पनि भेलोसिटी टाइम ग्राफको स्लोपले केही न केही नयाँ क्वान्टिटीलाई डिफाइन गर्नुपर्छ र हामीले यो क्वेसनलाई सिम्पली त्यो कुरा के हो भन्ने कुरा लेखिदिनुपर्छ। सो यहाँ हामी लेख्न सक्छौँ the slope of velocity time graph represents acceleration at that instant. So simple कुरा, भेलोसिटी टाइम ग्राफको स्लोपले चाहिँ एसेलरेसनलाई रिप्रेजेन्ट गरेको हुन्छ। त्यस्तै गरिकन बी नम्बरमा भनिएको छ what is the numerical ratio of velocity to speed of an object र यसको आन्सर हुन आउँछ the numerical ratio of velocity to speed of an object is always less than or equal to 1। So यसले भन्न खोजेको that is velocity upon speed is always less than or is equal to 1। अब हामी बुझौँ यो किन हुन्छ। सो यसका लागि मानौँ यहाँ एउटा पोइन्ट छ P र यहाँ कतै अर्को पोइन्ट छ Q र यी दुई पोइन्ट बीचको सर्टेस्ट डिस्टेन्सलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ, जसलाई हामी S ले रिप्रेजेन्ट गर्छौँ। भने त्यस्तै गरिकन यो P र Q बीच अरू त्यस्ता थुप्रै पाथहरू हुन्छन् तर तिनीहरू सर्टेस्ट भने हुँदैनन्। तसर्थ यस्ता लङ्गेस्ट पाथहरूलाई हामी डिस्टेन्स भन्छौँ। हामीले यहाँ बुझ्न जरुरी छ डिस्प्लेसमेन्ट भनेको वान एन्ड ओन्ली एउटा मात्रै हुन्छ, त्यो भनेको सर्टेस्ट पाथ हो and which is straight line between two points. So यो इन्फर्मेसनका आधारमा हेर्ने हो भने डिस्प्लेसमेन्ट चाहिँ डिस्टेन्स भन्दा सदैव सानो कि त त्योसँग बराबर मात्रै हुँदो रहेछ, त्योभन्दा ठुलो हुन सक्दो रहेनछ। यदि यसो हो भने भेलोसिटी भनेको simply rate of change of displacement हो भने स्पिड भनेको rate of change of distance हो भने यहाँ पनि भन्न सकियो velocity is always less than or is equal to speed. यदि त्यसो हो भने भर्खरै हामीले लेखेको रिलेसन अनुसार यदि त्यसो हो भने numerical ratio of velocity to speed is always less than or is equal to 1 हुन आउँछ। त्यस्तै गरिकन क्वेसनको सीमा भनिएको छ which physical quantities remains unchanged in projectile motion, अर्थात् प्रोजेक्टाइल मोसनका बेलामा कुन कुन फिजिकल क्वान्टिटिजहरू चाहिँ अनचेन्ज्ड रहन्छन् भन्ने कुरा हो। सो यी कुराहरूलाई हामीले थ्योरी पढ्दाखेरि पनि मजाले डिस्कस गरिसकेका हुन्छौँ। यो एकदमै सजिलो आन्सर छ यसको। So the following physical quantities remains unchanged in projectile motion. So पहिलो फिजिकल क्वान्टिटी जुन प्रोजेक्टाइल मोसनमा चेन्ज हुँदैन that is horizontal component of velocity र अर्को हो एसेलरेसन र बिर्सिनै नहुने थर्ड वान हो मेकानिकल एनर्जी। यो कुरा चाहिँ हामीलाई थाहा नभएको हुन सक्छ तर हामीले एकदमै ख्याल गर्नुपर्छ प्रोजेक्टाइल मोसनको अवस्थामा चेन्ज नहुने भनेको कुरा एउटा मेकानिकल एनर्जी पनि हो। र फोर्थ नम्बरमा हामीलाई सोधिएको छ discuss the motion of particle in accordance with the given graphs. हामीलाई यहाँ छेउमा दुईटा ग्राफहरू दिएको छ भने यी दुईटा ग्राफको आधारमा हामीले मोसन अफ पार्टिकललाई एक्सप्लेन गर्नुपर्नेछ। सो सबैभन्दा सुरुमा हामी यहाँ पहिलो ग्राफलाई डिस्कस गरौँ। सो फ्रम फर्स्ट ग्राफ यहाँ देख्न सकिन्छ वाई एक्सिसमा डिस्प्लेसमेन्टलाई राखिएको छ भने एक्स एक्सिसमा टाइमलाई राखिएको छ र हामी यहाँ ग्राफको नेचरलाई यहाँ यसरी देख्न सक्छौँ। हामी यहाँ ग्राफमा देख्न सक्छौँ टाइमको इन्क्रिमेन्ट सँगसँगै डिस्प्लेसमेन्ट पनि बिस्तारै ग्रेजुअली इन्क्रिज भएको देख्न सकिन्छ। सो यसलाई हामी यहाँ लेख्न सक्छौँ displacement is gradually increasing as the time progresses. भर्खरै हामीले क्वेसन नम्बर ए मा डिस्कस गरे अनुसार यहाँ हामी भन्न सक्छौँ यो डिस्प्लेसमेन्ट टाइम ग्राफ हो, तसर्थ यसको स्लोपले हामीलाई भेलोसिटी दिन्छ र हामी यहाँ भन्न सक्छौँ भेलोसिटी हेज बिन इन्क्रिजिङ। त्यस्तै गरिकन कुरा गरौँ सेकेन्ड ग्राफको लागि। फ्रम सेकेन्ड ग्राफ यहाँ पनि अगाडिको जस्तै वाई एक्सिसमा डिस्प्लेसमेन्टलाई राखिएको छ भने एक्स एक्सिसमा टाइमलाई राखिएको छ र हामी यहाँ ग्राफको नेचरलाई हेर्न सक्छौँ। As time progresses displacement Decreases. So हामी यहाँ लेख्न सक्छौँ displacement is gradually decreasing as the time progresses. So अर्को इम्पोर्टेन्ट कुरा माथिको जस्तै velocity has been decreasing. र यो पर्टिकुलर क्वेसनलाई चाहिँ हामी यसरी सल्भ गर्न सक्छौँ। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चर्सहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउँदा लेक्चर्सहरूमा पनि यस्तै इन्ट्रेस्टिङ प्रब्लम्सहरूलाई सल्भ गर्दै उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्दछु। आउँदा लेक्चर्सहरूमा पनि यस्तै यस्तै इन्ट्रेस्टिङ क्वेसन्सहरूलाई सल्भ गर्दै उपस्थित हुने बाचाका साथ आजलाई बिदा माग्दछु। हस् त, take care, enjoy and keep watching Edu Sansar.